अब सुरुमै यो यहाँनिर यस्तो तेर्सो काटेको, तेर्सो काटेर निस्के पछाडि त्यो सानो भएको प्वाललाई हात छिराएर च्याप्दै गरेको अवस्था।
त्यो चाहिँ काटेको।
अनि भित्रबाट त्यो सुताउँदाखेरि चाहिँ अब हामीले देख्दाखेरि खाटमा उतार्नु परिरहेको यहाँ यत्रो पोको थियो क्या आन्द्रा, अनि त्यो भित्र के के हुन्छ नि यहाँ भित्रको त्यो अङ्गहरू निस्किरहेको थियो रातो।
आन्द्राको बाहिर निस्किरहेको अङ्गहरू।
मैले त कलेज जस्तो देखेँ। अब किन एकजना दाइले उहाँलाई हेरिराख्नु भएको छ, आन्द्रा भुँडी लगभग कुहिँदै गरेको फेज छ भनेर भन्दै हुनुहुन्थ्यो।
ओहो।
अनि
दर्शकवृन्द, हामीले भर्खरै मात्रै कुराकानी गऱ्यौँ मृतक तथा हत्याराको जो परिवारको आफन्तहरूसँग। कुराकानी गर्ने क्रममा निकै भाव विह्वल पनि भयौँ र हामीले आफ्नो मनलाई थामेर केही कुराकानी गऱ्यौँ। यसै महालक्ष्मी नगरपालिका कटारे 1 नम्बरका एक बुद्धिजीवी युवा हुनुहुन्छ, जो हिजो हामी जितपुर उहाँसँग भेट पनि भयो र उहाँले डिटेल्स कुराकानी यहाँको ठेगानाहरू पनि हामीलाई राम्रोसँग बताइदिनु भएको थियो। त्यसले गर्दा हामी सजिलैसँग यहाँ आयौँ। उहाँलाई सर्वप्रथम चाहिँ हामी धन्यवाद भन्नुपर्छ। उहाँ हुनुहुन्छ नगरपालिकाको कर्मचारी हुनुहुन्छ र यहाँको स्थानीय बुद्धिजीवी युवा पनि हुनुहुन्छ। पवनजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
पवनजी, जस्तो यहाँको घटनाको बारेमा यहाँलाई के कति जानकारी छ?
जानकारी त अब लगभग अलिअलि छ नै भनौँ होइन, घटना घटिसके पछाडिका कुराहरू।
हजुर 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 हजुर
अब यो खासमा म चाहिँ अलि मास्तिरै माथिल्लो कटरे तल्लो कटरे भन्छ, यो घटना घटेको चाहिँ तल्लो कटरे।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ माथिल्लो कटरे माथिबाट अब घटना घट्यो अरे भन्ने सुने पछाडि नै हामी झर्ने हो। हामी झरिसक्दाखेरि चाहिँ अब भिक्टिम जो महिला हुनुहुन्थ्यो, घाइते महिला, उहाँको चाहिँ बडीलाई चाहिँ घरमा ल्याइसकेको अवस्था थियो।
हजुर
अब सुरुमा देख्दा त साह्रो दर्दनाक, छेउमा गइ नसक्नु, त्यो आलो मासु खुन गनाएर होइन अवस्था देख्दाखेरि मान्छेको बोली नर्मल छ, अब बोली नर्मल छ, जिउ त हेरेर हेरि नसक्नु, लगभग त्यो बुचरहरूले त्यो फ्रेस हाउसमा मासु कटिङ कस्तो हुन्छ होइन, ट्याक्कै त्यस्तै।
होइन है, त्यस्तो डरलाग्दो।
कतिपय मान्छेले त अब हामी माथिबाट आयौँ, कतिपय अब रन्थनेर बसे पनि थुचुकै बेहोसै जस्तो अवस्था।
बाफ्रे,
त्यो बडीको कन्डिसन देख्दा कति मान्छे भमिट गर्दै थिए त्यस्तै उस्तै। अब म चाहिँ अलिकति नजिकै गएँ।
त्यो असामान्य दृश्य थियो, असामान्य दृश्य थियो है।
त्यो असामान्य भन्दा पनि अब त्यति बेला अब हामी त रातिको 10 10:30 बजेको कुरा हो, अब त्यो गहिरो निन्द्रा ठिक्क लाग्दै थियो।
हजुर।
अब यस्तो घटना घट्यो अरे भन्ने बित्तिकै म माथि घरबाट यहाँ आइपुग्नु चाहिँ लगभग खुट्टा थर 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 कामी नै रहेको थियो क्या मेरो। यहाँको घटना देखिसकेपछि त झन् के भयो भयो, अब त्यो दिमाग नै गरेन नि त्यति बेला, गर्दै गरेन।
दिमागले काम गर्न सही ढङ्गले काम गरेन। जस्तो तपाईँले जानेअनुसार जो विजय दर्जी तथा श्रीमती होइन, पति विजय दर्जी, पत्नी चाहिँ सरिता दर्जी को जो दुवैजनालाई तपाईँसँग राम्रो चिनजान थियो, हेर्दाखेरि तुलनात्मक ढङ्गले को सही को गलत
हजुर सही त अब मैले भन्नु गाउँले साराले भन्नु एउटै नै हो, उत्तर त एउटै नै हुन्छ। अब श्रीमान चाहिँ अलिकति गलत नै, श्रीमान गलत नै देखिन्छ।
तपाईँको हिसाबले?
अब अरू व्यावहारिक हिसाबले अब अगाडिका कुराहरू गर्दाखेरि पनि कम्पेयर गर्दाखेरि होइन, अगाडि साधारण जीवनकै कुराहरू गर्दाखेरि पनि अब श्रीमान एउटा नामको मात्र श्रीमान जस्तो होइन, अब श्रीमान भइसके पछाडि एउटा घरको गार्जेन हुनुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने जुन त्यो थिएन।
जिम्मेवारी थिएन।
अब अगाडि अब जाँड रक्सी अलि अत्याधिक सेवन गर्ने, अनि त्यस पछाडि उसको भाउजू अब श्रीमतीले नै अब घर व्यवहार चलाइरहेको अवस्था थियो। हामीले देख्दाखेरि पनि कतिसम्मको कन्डिसन भने अब 10 या 12 गतेको डेलिभरी डेट दिएको थियो, त्योभन्दा अब त्यो घटना घटेको दिन नैसम्म पनि अर्काकोमा दिनचर्या त्यसरी नै अब खेतीपाती सहयोग गर्दै त्यसरी नै ज्यालादारीमा काम गर्दै त्यो अवस्थामा पनि श्रीमान हुँदा हुँदै श्रीमतीले त्यस्तो अवस्थामा पनि त्यस्तो काम गर्नु परेको भनेको श्रीमान कतिसम्मको गैर जिम्मेवार होला भन्ने कुरा अब सबैले त्यो देख्न सकिहालिन्छ।
बोनी बुतो ज्यालादारी काम। अब श्रीमानको हालत चाहिँ अहिले कस्तो छ?
श्रीमानको अब हालत त त्यति बेलै देख्दाखेरि पनि अब नाजुक नै थियो। नाजुक भन्दा नि श्रीमतीलाई हेरे त उसको त अब केही होइन नै भन्दा पनि भयो।
तपाईँले हिजो एउटा कुरा सेयर गर्नुभएको थियो, आफ्नै चाहिँ भुँडीबाट चाहिँ हातले च्यातेर आन्द्रा निकाल्दै गरेको भन्ने कस्तो?
त्यो दृश्य भनेको चाहिँ अब हामीले पनि अब खुद त नदेखेको, मासतिर गएर त्यस्तो अब हामीले पनि दोस्रो व्यक्तिको मुखबाट सुनेको कुरा। त्यो अब ठ्याक्कै घाउहरू देख्दा त्यस्तै नै थियो। अब उसले अब सुरुमै यो यहाँनिर यस्तो तेर्सो काटेको, तेर्सो काटेर निस्के पछाडि त्यो सानो भएको प्वाललाई हात छिराएर च्याप्दै गरेको अवस्था।
त्यो चाहिँ काटेको।
अनि भित्रबाट त्यो सुताउँदाखेरि चाहिँ अब हामीले देख्दाखेरि खाटमा उतार्नु परिरहेको यहाँ यत्रो पोको थियो क्या आन्द्रा, अनि त्यो भित्र के के हुन्छ नि यहाँ भित्रको त्यो अङ्गहरू निस्किरहेको थियो रातो।
आन्द्राको बाहिर निस्किरहेको अङ्गहरू,
मैले त कलेज जस्तो देखेँ, अब के हो त्यो अब ठेट त थाहा भएन, नजिक गएर हेर्ने अब त हिम्मत पनि भएन।
हिम्मतै छैन, कसरी हो त्यस्तो हेर्नु गाँठे है, आँखाले न हेर्न सक्छ न मन थाम्न सक्छ।
अनि
यो तपाईँको ख्यालमा एउटा आफूलाई ल अरूलाई श्रीमतीको हत्या त गर्यो गर्यो, अथवा आफूलाई नै त्यसरी चाहिँ त्यो सुसाइड गर्ने प्रयास त्यो चाहिँ किन भयो होला तपाईँको विचारमा?
अब यस्तो थियो, अगाडि मान्छे अब नर्मलै मान्छे हो, अलि अगाडि चाहिँ एउटा अलिकति एबनर्मल खालको त्यो दिमाग नै अलिक काम गरेको थिएन क्या, बरबराउने आत्तिने त्यस्तो भन्दा पनि अब त्यो साइको भनौँ न, अलि अर्ध पागल जस्तो भएको थियो, साइको टाइपको।
त्यसो बरबराउने धामी झाँक्री अथवा भूत प्रेत देवी देवता लागेको भन्ने नेपाली साइको टाइपको, साइको टाइप।
अनि त्यसबाट रिकभर हुँदै थियो। अनि यो जुन घटना घटेको दिनभन्दा अघिल्लो दिनदेखि यस उसको बुढीलाई या गाउँघरतिर पनि मलाई फेरि त्यही बिरामीले चाप्दैछ भनेर भन्ने खालको कुरा गर्दै हिँडेको चाहिँ अब सुनियो। अनि ठ्याक्कै त्यो जुन त्यसरी भन्दै गरेको दिनको भोलिपल्ट घटेको घटना हो यो। अनि हामीले अब यसो गेस गर्दाखेरि चाहिँ अब दिमागी हालत नै हो कि अब न इन्टेन्सनली थियो कि त्यो चाहिँ भन्न सकिएन।
अब त्यो तपाईँले बताइरहेको अवस्था हेर्दाखेरि त त्यो विजय चाहिँ दर्जी पनि सकुशल बाँच्ने अवस्था कति सम्भावना छ
अवस्था त अब अहिले प्राइमरी ट्रिटमेन्ट मात्र भइरहेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। अब अपरेसनै गर्नुपर्छ। अब उसले अब भित्रको कुरा हो होइन, अब बाहिरको हावा पानीसँग मेल खाँदैन नि त भित्री कुरा त।
है?
अब बाहिरको हावा त्यसै प्रदूषित, अब त्यो सबै अब त्यो निक्लेको आन्द्रामा भुँडीमा छिरिसके पछाडि तिनीहरूमा असर त गर्ने भइहाल्यो। अनि पछिल्लो अपडेट चाहिँ अब हामीले सुनेअनुसार चाहिँ अब तलतिर पनि एकजना दाइले उहाँलाई हेरिराख्नु भएको छ, आन्द्रा भुँडी लगभग कुहिँदै गरेको फेज छ भनेर भन्दै हुनुहुन्थ्यो।
ओहो,
अनि अब त्यो आन्द्रामा पनि काटिएको अवस्था, त्यसको लागि अपरेसन गर्नुपर्ने, तत्काल पैसा जम्मा गरे उपचार सम्भव छ, नभए छैन।
कति पैसा लाग्छ भन्ने अनुमानित?
अनुमानित त अब 1.5 लाख जति समथिङ कति सुरुमा डिपोजिट गर्नुपर्छ भन्ने कुरा थियो अरे।
ए
अब अहिले त्यो चाहिँ अब हाल अब गाउँघरमा पनि कसैसँग उपलब्ध नभएको कारणले गर्दाखेरि रोकिरहेको थियो। अनि अब अहिले हाम्रो नगरकै
के छ त्यो सीतारामजी, यहाँ धेरै कुरा आयो। श्रीमती यदि त्यस्तो घाइते अवस्था उसलाई बाँच्ने सम्भावना थियो भने हामी लाखौँ खर्च गर्थ्यौँ, उहाँको लागि हामी जे पनि गर्थ्यौँ भन्नेहरू पनि थियो।
उहाँको लागि त सकेसम्म गर्ने कुरा थियो, त्यो छैन।
तर अहिले के छ त्यो श्रीमानको लागि त्यस्तो गाउँमा छ
त्यो भनेको मान्छेको श्रीमानप्रतिको त्यो इन्टेन्सनै त्यो फरक कसैले छैन छैन छैन, त्यो भए नि नभए नि फरक पर्दैन, जे नहुनु घटिसक्यो।
सहानुभूति छैन भन्ने
भाउजू थिइन् यहाँको होइन, व्यवहार चलाउने एउटा, ऊ नै नभएपछि अब ऊ हुनु र नहुनुको अर्थै छैन, नगर्ने सहयोग के गर्नु र भन्ने खालको म्याक्सिमम् मान्छेमा छ।
गाउँघरको गाउँ छ। अब यसरी तपाईँ त एउटा सम्भावना तपाईँको धेरै राम्रो छ पवनजी होइन? कति वर्ष पुग्नुहुन्छ तपाईँ ठ्याक्कै?
म 25 रनिङ
25 वर्षको एउटा जवान युवा, धेरै सम्भावना छ भोलि यो गाउँको लागि उहाँको योगदान then हुनसक्छ, यो गाउँको चाहिँ गाउँलेहरूलाई एउटा सही मार्गदर्शन गर्ने सम्भावना उहाँमा अथाह छ। पवनजीमा हामीले त्यो देख्छौँ। यो गाउँमा यसरी घटना भइरहेको छ, यो दुःखद घटना हो। अघि एकजना साथीले भन्नुभयो यो इतिहासकै पहिलो घटना, यस्तो डरलाग्दो घटना घटिरहेको छ।
पहिलो घटना। हामीले पनि
स्थानीय सरकारको पुलिस प्रशासनको यसको भूमिका चाहिँ के छ? अलिक न्यून भएको कि के कारण के छ?
न्यून भन्दा पनि यो अलिकति
सरकारले के छ अलिकति व्यवस्थापन सही नगरेको?
व्यवस्थापन भन्दा पनि पहाड होइन, भौगोलिक हिसाबले हेरी पनि अब अलिकति त्यो तत्काल अब प्रहरी प्रशासन पुग्ने कन्डिसन पनि छैन, बाटोघाटोको पनि त्यही हो होइन। अब अहिले बनिँदैछ, अब कन्स्ट्रक्सन फेज नै छ अहिले। अब बाटोघाटो अब तत्कालीन अहिले त अफरोडै हो। अब त्यति बेला स्थानीय सरकारले नगरेको पनि होइन, गरिरहेकै छ। अब अहिले जुन तल घाइते श्रीमान छन् उसको लागि पनि अब त्यो बुझ्नुको लागि हाम्रो यहाँ जनप्रतिनिधि नगर प्रमुख पनि पुग्नुभएको भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ।
स्थानीय सरकारको अथवा पुलिस प्रशासनको के भूमिका हुनुपर्छ?
गइकन
यो गाउँठाउँको लागि के अभाव छ, के समस्याहरू छ भनिदिनुहोस् न, 1 2 3।
अब अलिकति अभाव भनेको त बाटोघाटो सहज भइदिए अब समयमा अस्पताल पुगिन्थ्यो होला पहिलो कुरा होइन।
पहिलो कुरो बाटो, अनि खानेपानी, स्वास्थ्य, शिक्षा, के छ सञ्चारको कस्तो अवस्था छ?
तिनीहरू भनेको त अब सञ्चार सबै ठिकै नै छ। के भने अब अहिले हामीले तत्काल सोचिरहेको भनेको चाहिँ प्रहरी प्रशासन चाहिँ अलिक टाढै नै हो, अलिकति गाउँमा त्यो बिटखेती जस्तो अस्थायी प्रहरी बिट चाहिँ राख्नुको लागि निवेदन दिने हामी युवाहरू मिलेर त्यो चाहिँ गर्ने कुरा चाहिँ भइरहेछ।
एउटा चाहिँ अस्थायी प्रहरी चौकी।
अब अहिले झन् चाडबाड नजिकिँदैछ,
आवश्यक छ।
आवश्यक छ, अहिले तत्काललाई चाहिँ आवश्यक छ। यो अरू बेलाको समयभन्दा पनि अब अहिले यो दसैँ तिहार नजिकै गर्दाखेरि चाडबाड जाँड रक्सीको त्यो सेवन पनि अत्याधिक हुन्छ गाउँठाउँमा होइन, समुदायमा चाहिँ चल्छ नै।
हो,
चल्दा चल्दै त्यो नकारात्मक तरिकाले चल्न थालिसके पछाडि यस्ता घटनाहरू घट्ने हुन्।
अत्याधिक भयो।
त्यो भएको कारणले चाहिँ अब मारेकटहरे प्रहरी चौकी छ माथि हाम्रो वडा कार्यालय छेउमा 1 नम्बरको।
यहाँबाट कति दूरी छ, कति टाढो छ?
यहाँबाट नगरपालिका जानु बरु सहज हुन्छ, माथि चाहिँ ठाडो, निकै ठाडो छ, लगभग हिँडेर जानु पनि 1.5 घन्टा जति लाग्छ, बाइकमा पनि त्यस्तै 1.5 घन्टा जति नै लाग्छ लगभग।
टाढो रहेछ नि त। बाफ्रे, बाइकमा पनि 1.5 घन्टा, हिँडेर पनि 1.5 घन्टा भनेपछि त
अब बाइकको बाटो भनेको साँघुरो भयो, अफरोड होइन, सम्भवै हुँदैन, डबल त सम्भवै हुँदैन। अब अस्ति प्रहरी प्रशासन पनि नआउनु भएको होइन, आउनुभयो, तर घटना घटिसकेपछि हामी छर छिमेक यो तल्लो कटहरे माथिल्लो कटहरे सबै भेला भइसके पछाडि लगभग जितपुरबाट एम्बुलेन्स र माथिबाट प्रहरीहरू सँगसँगै आइपुग्नु भयो।
एकदमै। विशेष गरी यो स्थानीय सरकार अहिले त अधिकार सम्पन्न छ र महालक्ष्मी नगरपालिकाले विशेष ध्यान दिनु पर्यो यो ठाउँको लागि, यो गाउँको लागि, जहाँ तपाईँको प्रहरी चौकी पुग्नलाई 1.5 घन्टा लाग्छ भनिसकेपछि यहाँ ठुल्ठुलो दुर्घटनाहरू भइसक्ने अथवा घटनाहरू काटमारहरू यी भइसकेपछि बल्ल तल्ल पुलिसलाई थाहा हुने स्थिति रहेछ। असुरक्षा महसुस भइरहेको छ गाउँलेहरूलाई र अस्थायी प्रहरी चौकीको लागि पवनजीले निवेदन लेखेर दिन्छौँ भनिसकेको छ। र यो विशेष गरी हामीले महालक्ष्मी नगरपालिका जो नगर प्रमुख हुनुहुन्छ उहाँले विशेष ध्यान जाओस् हामी आह्वान गर्छौँ भन्दै पवनजी समय दिनुभयो, यहाँले चाहिँ हामीलाई राम्रोसँग यहाँको बारेमा हिजो पनि जानकारी दिनुभयो, फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अहिले तत्काललाई चाहिँ अब पारिवारिक स्थिति यस्तै छ होइन, अब उता श्रीमानको हालत पनि कस्तो छ उताको त थाहा भएन, जे होस् अब यहाँ चाहिँ राम्रै नै होस् भन्ने कुरा हो। त्यस पछाडि अर्को भनेको तत्काललाई चाहिँ हामीले चाडबाडभरि चाहिँ एउटा अस्थायी प्रहरी बेड चाहिँ राख्न सकियो भने दुर्घटनाहरू कम घट्ला कि भन्ने एउटा सोच हो, आश हो। अब हामीले अब युवा भएको कारणले अब युवा जनशक्ति जुटेर जति गर्न सकिन्छ त्यति त गरिहालिन्छ।
जस्तै यहाँ घटना घट्यो होइन, त परिवारमा कोही पनि छैन, यहाँ चाहिँ स्थानीय सरकारबाट केही सहयोगहरू मिल्ने सम्भावना केही छ कि छैन यो नानीहरूको लागि, तत्कालको लागि केही छ?
बाँकी नानीहरूको लागि अब प्रत्येक कुरामा अब यो कोटाहरू छुट्याएकै हुन्छ, विपन्न वर्गहरू, अब त्यसमा विपन्न वर्गमा पर्छ यो परिवार। सायदै मेरो विचारमा अब त्यो सहयोग गर्न सक्छ स्थानीय सरकारले।
गर्नुपर्छ।
स्थानीय सरकार वडा कार्यालय चाहिँ हाम्रो ठ्याक्कै पारिखाप्राङ भन्छ माथि, यो माथि देखेको डाँडाभन्दा अझ निकै परतिर पर्छ,
यो हाम्रो वडा कार्यालय कहाँ छ? पुग्नलाई निकै
पुग्नलाई निकै लाग्छ, ठाडो बाटो हो, अफरोड छ। अब त्यो हामी यहाँ 1 नम्बर यो सिधै जानु पनि बाटो चाहिँ छ, तर हामी यो देखेको पारिपट्टिको डाँडा छिचलेर जानुपर्ने हुन्छ सहज बाटोको लागि।
जानुपर्छ। हामीसँग के छ, वडा अध्यक्षको फोन नम्बर छ
वडा अध्यक्षको फोन नम्बरै त छन त अब खोज्दा भेटिने कुरा हो, अहिले फोनै अझै सेभ छैन होला सायदै।
तपाईँसँग छ? यसैमा जोडेर कुरा ल ल दर्शक पनि हामी सकेसम्म यहाँको स्थानीय सरकार, वडा प्रमुख, वडा अध्यक्षसँग कुराकानी गर्ने प्रयास गर्छौँ कि जो भयङ्कर दुर्घटना भएको छ र बालबच्चाको केही सरसहयोगको लागि स्थानीय सरकारको भूमिका के हुन्छ, यस सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। फलोअपमा रहनुहोला। Thank you.
यो नानीहरूको अवस्था तपाईँहरूले कस्तो बुझ्नुभयो होइन?
हजुर।
यिनीहरू भनेको हजुरबाको अवस्था पनि त्यही छ।
त्यही छ, छोराको जस्तो त नि भएको।
उहाँलाई चाहिँ खाना पनि बुहारीले खुवाएको थियो क्या, अनि त्यो अवस्था थियो।
ओहो,
अनि उहाँको आफ्नै पनि अवस्था नाजुक छ।
ससुराको
त्यो दुईवटा नानीहरू छन्, अब ती नानीहरूले भोलिको दिनमा के खान्छन् होइन? अनि उनीहरूको पढ्नेदेखि लिएर अब भविष्य बनाउनेदेखि लिएर उनीहरूलाई जिम्मा लिने अहिले उत्तरदायी व्यक्तित्व छैन।
छैन। ओ
अनि त्यो अवस्था भएकोले गाह्रो छ। अब म पनि बाहिरै हुन्छु होइन, अब घरको अवस्था देखिहाल्नु हो, अब बाउको अवस्था त्यही छ होइन, हजुरबाले पनि उनीहरूलाई पाल्ने अवस्था छैन।
हजुर, छैन।
किनकि कमजोर हुनुहुन्छ उहाँ,
त्यो भएर उहाँ पनि कमजोर हुनुहुन्छ, उहाँ पनि मदिरै खानुहुन्छ,
मदिरा सेवन, मदिरा
ए
क्लियर कुरा, मदिरा सेवनै गर्नुहुन्छ।
ससुरा पनि
छोरा र ससुराको अवस्था चाहिँ यो खानेमा चाहिँ उस्तै उस्तै।
उस्तै उस्तै हो। भनेको तपाईँको कुरा चाहिँ अब यसो जिम्मेवार व्यक्ति एकजना
अनि जिम्मेवार व्यक्तित्व अब यहाँ दाजुभाइहरूले नै गर्नुपर्छ मेन कुरा त होइन। अब अलिकति बेवारिसै छोड्ने त भएन, तर त्यो अवस्था पनि अब दाजुभाइहरूले पनि नगरेको अवस्थामा चाहिँ उनीहरू बेसहारा नै छन्।
भएन
गाउँले नै नहेरेको अवस्थामा पुरै बेसहारा।
भनेपछि अलिकति सहयोग चाहिँ जुटो भनेदेखि राम्रो भन्ने।
आर्थिक सहयोग जुटो भने अब आर्थिकमै आउँछ सबै कुरा। अनि हामीले के पनि सोचिरहेका छौँ भने अब विद्यालयमा पनि यिनीहरूको पढाइ खर्चदेखि लिएर कुनै पनि शुल्क नलिदिए होइन।
हजुर।
अनि स्थानीय सरकारले पनि त्यो चाहिँ त्यो हत्यारालाई जोगाउनु भन्दाखेरि त्यो जुन खालको एउटा सहयोग गर्ने भनिरहेछ उपचारका लागि, त्यो पैसा चाहिँ यी नानीहरूको भविष्यको लागि राखिदिए, त्यसलाई बरु बचाउने पैसा नानीहरूको भविष्यको लागि राखिदिए चाहिँ राम्रो हुन्थ्यो।
नानीहरूको लागि हो, सजिलो हुन्थ्यो। हजुर, हजुरको शुभ नाम सर?
मेरो सुजन पोखरेल छ।
त्यस तपाईँको माग चाहिँ बरु नानीहरूको लागि केही भइदियो भने राम्रो भन्ने कुरा।
एकचोटि अब तमाम दर्शकवृन्दहरूलाई एउटा अपिल पनि गरिदिनुहोस् न त
हजुर, नानीको लागि चाहिँ
अपिल गरिदिनुहोस् न यो भिडियोबाट।
सहयोगको लागि।
सबैजनालाई चाहिँ नमस्कार। अब नराम्रो घटना घट्यो, अब हाम्रो घर परिवारमा, हाम्रो समाजमा यो खालको एक खालको यो बदनामी चाहिँ हामीले जुन खेप्नु पर्यो, एउटाको गल्तीले एउटा एक बिराउने शाखा बिराउने भन्छन् होइन, त्यो खालको एउटा कलङ्कित समाज ठाउँ नै भयो जुन खालको चाहिँ निर्मम हत्या भएको छ। यी दुईटा नानीहरू छन्। अब सरहरू लगायत सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूले नानीहरूको भविष्यका लागि अलिकति सोचिदिनु होला।
दर्शक महानुभावहरू।
हामी पनि हाम्रो ठाउँबाट गर्छौँ है। यति नै।
Okay,
ल, धन्यवाद है त सर हजुर।
धन्यवाद है।
thank you very much.